छिर यार सबै जम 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 जम। अनि निकालेपछि फेरि निस्कौँला। अब यहाँ हामी अब यहाँबाट सिधै हामी यसरी आउनुपर्ने छ। Okay toilet.
सम्पूर्ण साथीहरू, म पार्टीमा भोलिन्टियर साथीहरूलाई, नेतृत्वकर्ताहरूलाई मञ्चमा ल्याइदिनको लागि अनुरोध गर्न चाहन्छु। सम्पूर्ण साथीहरूलाई आफ्नो आफ्नो ठाउँमा बसिदिनको लागि आग्रह गर्न चाहन्छु। हामी केही क्षणमा अगाडि जान्छौँ।
हामी पनि माथिदेखि हेरेर।
नेपाली कङ्ग्रेसको विशेष अधिवेशन नयाँ नैतिकतासँग, नयाँ जोस र जागरणसहित अब कसैले सानेपामा बसेर सम्पूर्ण साथीहरू आज सानेपामा बसेर गगन थापा, विश्वप्रकाश र फर्मुला पन्सुलाई कारवाही गर भन्नेहरूलाई हामी जवाब दिनेछौँ। इतिहासले जवाब गर्नेछ। आज नयाँ इतिहास हामी गर्दछौँ। हामी जनताको बिचमा हाम्रो पार्टीलाई एक नम्बरको काङ्ग्रेस बनाएर देखाउनेछौँ। गगन थापाको नेतृत्वमा हामी 77वटा जिल्लामा काङ्ग्रेसको झन्डालाई फहराउनेछौँ। म सम्पूर्ण साथीहरूलाई शान्तपूर्वक बस्ने आग्रह गर्दै म अब यो मञ्चलाई, यो विशाल उपस्थितिलाई सम्बोधन गरिदिनको लागि म नेपाली काङ्ग्रेसका भावी सभापति जो विशेष महाधिवेशनले घोषणा गर्दैछ, म श्रद्धेय नेता गगन कुमार थापालाई मञ्चमा आग्रह गर्दछु।
जय नेपाल, जय नेपाल। म सबै साथीहरूलाई केही बेर शान्त रहिदिनको लागि आग्रह गर्छु। नेपाली कांग्रेसको विशेष महाधिवेशनको बन्द सत्रको केही दिन अगाडिदेखि सभापतित्व गरिराख्नुभएका श्रद्धेय नेता श्याम दाई, कांग्रेसका सहमहामन्त्री फर्मुला पन्सुज्यू, पार्टीका केन्द्रीय सदस्यज्यूहरू, यहाँ उपस्थित सबै अग्रजहरू, महाधिवेशन प्रतिनिधिज्यूहरू, साथीहरू, सबैलाई हार्दिक जय नेपाल। हामी केही दिनदेखि नेपाली कांग्रेसको विशेष महाधिवेशनको क्रममा काठमाडौँको भृकुटी मण्डपमा जम्मा भइरहेका छौँ। यो विशिष्ट अवस्थामा आयोजना भइरहेको छ र यो सामान्य ढङ्गले पनि आयोजना भइरहेको छैन, हामी सबै जान्दछौँ। यहाँ विशेष अधिवेशन आयोजना भइरहेको बेलामा सिङ्गो पार्टीलाई एक ठाउँमा उभ्याउन सकिन्छ कि भन्ने प्रयास पनि सँगसँगै गर्ने हाम्रो कर्तव्य नै थियो
लास्टमा हात चलाइराखेँ, त्यसको लास्टमा हात चलाइराखेँ रेकर्डिङ।
र हामी त्यही काममा पनि निरन्तर लागि रहेका थियौँ, अझै पनि लाग्छ। तर मैले एउटा कुरा डे वानबाट लगातार भनिरहेको थिएँ, विशेष महाधिवेशन 2488 जना महाधिवेशन प्रतिनिधि साथीहरूले आफ्नो हक प्रयोग गरेर आयोजना गर्नुभएको हो।
अनि यता देखाउँदा नि हेर्दै थियो।
म यसको आयोजक होइन, म यसको पाहुना हो। 2488 जना प्रतिनिधिहरूले आफ्नो हक मागेर त्यसको आधारमा आयोजना गर्नुभएको हो। त्यसैले म यहाँ पाहुना भएर आइसके पछाडि, तर सँगसँगै काङ्ग्रेसको महामन्त्री भइसके पछाडि नेपाली कांग्रेस पार्टीभित्र बृहत्तर एकता, बृहत्तर समझदारी कायम गराउने सन्दर्भमा मैले पहल कदमी गर्ने कुरा त स्वाभाविक हो। तर बाहिर जे जस्तो छलफल भए तापनि त्यो समझदारी बन्नको लागि त्योभन्दा पहिला हलमा आउनै पर्छ, हलले जे भन्छ त्यही कुरा गर्नुपर्छ भन्ने कुरा मैले डे वानबाट लगातार भन्दै आइरहेको थिएँ। तर बडो दुःखका साथ भन्नुपर्छ, सिङ्गो नेपाली कांग्रेस पार्टी भृकुटी मण्डपमा आइपुगेको छ। पार्टीका देशभरिका समर्थक शुभेच्छुकहरू यो कसरी टुङ्गिन्छ भनेर हेरिराख्नु भएको छ। तर यत्रो भव्य आयोजनाको बिचमा नेपाली कांग्रेस पार्टीको कार्यक्रम भइराख्दै गर्दाखेरि हामीले मञ्चबाट भनेका कुराहरूलाई वा औपचारिक अनौपचारिक रूपमा गएर भनिएका कुराहरूलाई पार्टीको नेतृत्वले यसलाई गम्भीरतापूर्वक लिँदै लिएन। म त भन्छु मेरो कुरा बुझ्दै बुझेन। म कसैलाई दोष दिन्नँ, मैले बुझाउन सकिनँ, मैले बुझाउने क्षमता राख्न सकिनँ भन्नुभएको छ।
भाइ चाहिँ खडा रहेछ।
केही दिन अगाडि के भनेर प्रचार गरियो? विशेष महाधिवेशनको पक्षधर महामन्त्रीहरूले 40% सिट। आज केही समय अगाडि मैले पढेँ छापामा, केही समय अगाडि के भनेर प्रचार गरिएको छ? विशेष महाधिवेशनको पक्षधरहरूले गगन थापालाई प्रधानमन्त्री बनाउने गरे प्रस्ताव। त्यो हिजो भनेको कुरा पनि वाहियात थियो, आज भनेको कुरा पनि वाहियात थियो। बेसलेस। तपाईँको मनमा होला, कसैको मनमा होला, त्यो मनको कुरा भयो, थिएन। हामीले आज पार्टी सभापतिजीको घरमा बिहानै समय मागेर गयौँ। आज सभापतिले बोलाउनु भएको होइन, हामी दुईटा महामन्त्री समय मागेर गयौँ र समय मागेर गएर आज उहाँलाई हामीले अनुरोध गरेर भन्यौँ, जुन कुरा हामीले सार्वजनिक रूपमा भन्दै आएका छौँ कि हामी सामान्य अवस्थामा छैनौँ सभापतिजी, हामी असामान्य अवस्थामा छौँ।
उताबाट आएको उताबाट कसले आयो?
यो असामान्य अवस्थामा भएको कारणले गर्दा असामान्य निर्णय लिनुपर्ने अवस्था आएको छ। एकैछिन प्लिज बाहिर साथीहरू छिर्दै हुनुहुन्छ, एकैछिन प्लिज नारा नलागिदिनुहोस् ल, तपाईँहरूलाई पनि मेरो कुरा सुनाउनु छ मैले। नारा एकैछिन बन्द गरिदिनुहोस् ल, भित्र छिर्दै आउनुहोस्, यता पछाडिपट्टि पनि ठाउँ छ, तर नारा बन्द गरिदिनुहोस् है, तपाईँहरूले मेरो सँगसँगै कुरा बुझाउन सक्छु। आज पनि हामीले सभापतिले एउटै कुरा भन्यौँ, भाद्र 23 र 24 गते नौजवानहरूले सडकमा आएर आक्रोश नपोखेको भए वा तिनका मातापिताहरूले घरभित्र बसेर त्यो आक्रोशलाई ठिक हो भनेर नभनिदिएको भए आज हामी संसदको पहिलो दल थियौँ, आज हाम्रो नेतृत्वमा सरकार बनिरहेको थियो, हामी अर्को वर्ष अधिवेशन गर्थ्यौँ, केही फरक पर्दैन थियो। तर नेपाली कांग्रेस पार्टीले यत्रो जनताको आवाजलाई अनदेखा गर्न सक्दैन सभापतिजी। त्यस कारणले गर्दा मेरो तपाईँप्रतिको श्रद्धामा अलिकति पनि कमी छैन, अहिले पनि छैन। मैले तपाईँलाई गर्ने महान सम्मान त्यसमा अलिकति पनि कमी छैन, अहिले पनि छैन। मैले त्यो बेलामा पनि उहाँलाई भनेको, आज पनि त्यही कुरा भन्छु। तर मैले के ठान्छु भन्ने कुराले धेरै ठुलो अर्थ राख्दैन, देश र जनताले के ठान्छ भन्ने कुराले धेरै ठुलो अर्थ राख्छ, पार्टीका आम सदस्यहरूले के भन्छन् त्यसले अर्थ राख्छ। त्यसैले विथ ड्यु रेस्पेक्ट, बडो विनम्रतापूर्वक असोज 28 गते हामीले तपाईँलाई भन्यौँ र तपाईँले सबै कार्यकारी जिम्मेवारी छाडेर अब म गएँ, अब म छाड्छु, अब म अलग बस्छु, पार्टी पनि सञ्चालन गर्नु, निर्वाचन पनि हातमा भनेर जाँदै गर्दा हामीले हो सबभन्दा बढी जय जयकार गरेको, हामीले हो त्यो बेलामा हेर्नु सभापति हाम्रो जस्तो हुनुपर्छ भनेर भनेको। तर केही दिन बित्न पाउँदा नपाउँदै तपाईँको अनुपस्थितिमा छटपटाएका नेपाली कांग्रेसभित्रका केही साथीहरूले तपाईँलाई फेरि तानेर लिएर आउनुभयो, दोहोऱ्याएर ल्याउनु। तर दोहोऱ्याएर ल्याउँदै गर्दा त्यति कुरा ख्याल गर्नु भएन, के बदलिएको थियो? भाद्र 23 र 24 गते त्यत्रो ठुलो घटना भयो, तर त्यसको केही दिन पछाडि तपाईँ छोडेर जानुभयो, तर फर्केर आउँदै गर्दा हाम्रो प्रतिको धारणा बदलिएको थियो। फेरि देशले फेरि मलाई शेरबहादुर देउवा चाहियो भनेर माग्न थाल्यो।